आज विशेष गरी शनिबारको दिन 6 दिनसम्म परमेश्वर पिताले काम गर्नुभयो। सातौँ दिनमा विश्रामको दिन तपाई हामी सबैजना एकदमै महिमामा भेला हुनुभएको छ। यसको लागि पनि जोरदारले तालीले सम्मान गर्नुहोस्। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब समय भएको छ पहिलो प्रार्थनाको लागि है, र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु सम्पूर्ण समस्या समाधानको धनी, जगतकै मालिक, मुक्तिदाता, सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई म अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँले। सच्चाइ केन्द्र नेपालको प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारलाई हृदयदेखि धन्यवाद साथै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। अब समय भएको छ शुभारम्भको प्रार्थना। शुभारम्भको प्रार्थनाको निम्ति पिताले मलाई चुन्नुभयो। मैले जानेको छैन, पिता मेरो मुख भएर जे बोल्नुहुन्छ पिता बोल्नुहुन्छ र सबैले बाहिरी आँखालाई बन्द गरेर एकदम आत्मिक आँखा खोल्नुहोला भन्दै परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँले। धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता, दयालु, कृपालु, प्रेमिलो, सिपालु पिता, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँले पिता। एकदम यो भवन पनि हजुरको बलवान हातमा सुम्पेको छु पिता। चारै ढोका, चार डिहा, चारै कोण, चारै किल्ला रक्षा सुरक्षाको स्वर्गीयदूत खटाइसक्नु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँले पिता। गवाही हुन्छ, वचन हुन्छ, भजन हुन्छ, जे हुन्छ हजुरको महिमा हुन्छ पिता। जसलाई पनि दोहोऱ्याएर, घुमाएर, फिराएर यो स्थानमा ल्याउनु भयो पिता, एकदम तर्केर फर्केर जान मनै नलाग्ने काम कार्य हजुरले जीवनमा गरिसक्नु पिता। हजुरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँले पिता। जति पनि नमिलेको व्यवहार, काम, कारोबार हरेक क्षेत्रमा हजुरले सम्हालिसक्नु, उठाइसक्नु, बढाइसक्नु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँले। एकदम नखोलेको ढोकाहरू खोलिसक्नु पिता। हरेकलाई घरको बेड बिछाना, अस्पतालको बिछाना जहाँ पनि छन् पिता, हजुरको सृष्टि र हजुरको दृष्टिमा कुनै कुरा लुकेको छैन पिता। हजुरले छलङ्ग स्पष्ट देखिसक्नुभयो र एकदम उद्धार गरिसक्नुभयो। एकदम आत्मामा बसेर चुनेर हजुरको राज्यमा एकदम महिमा गर्ने योग्यको हजुरले बनाइसक्नुभयो पिता। जसरी स्वर्गमा हजुरको राज्य बढाउनु भएको छ, यो धरतीमा पनि बढाइसक्नु। जसरी हजुरको राज्य स्वर्गमा शान्त बनाउनु भएको छ, शान्तिको बनाउनु छ, त्यस्तै यो धरतीमा शान्ति र शान्तको हजुरले बनाइसक्नुभयो। हजुरको यो 2.5 घन्टा, 3 घन्टाको समय हजुरले नै एकदम सभ्य र भव्यसँग, शान्तसँग चलाइसक्नु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहले। मागो त के मागो पिता, माग्नुभन्दा अगाडि सम्पूर्णको हृदयको इच्छा र विचारलाई जाँच्ने र तलास गर्ने, सबै कुराको घटी कमी आवश्यकता खाँचो पुरा गर्नेवाला हजुर महान हुनुहुन्छ त। हजुरको महान कार्यले त आज सबैले जीवन पाएको छन्। सारा दुःख कष्ट एकदम बाधा अवरोधबाट छुटकारा र मुक्ति पाएर स्वतन्त्र जीवन दिनुहुने पिता, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहले। स्वर्गको महिमा, चङ्गाई, आशिष र उद्धारद्वारा सबै कुरा पुरा गरिसक्नुभयो। सबले बोल्नुहोस्, आमेन।
देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
Hello, mic check. Hello, mic check. Hello, mic check. Hello, hello, hello.
भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्पा तिमीले सहनु, निन्दा आए मलाई सुम्पा तिमीले सहनु। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत छ साथमा, जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत छ साथमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, हामी सच्चाइ आएको ईश्वर चिन्न हो, हामी सच्चाइ आएको ईश्वर चिन्न हो, हामी सच्चाइ आएको ईश्वर चिन्न हो,
म सच्चाइ आएको ईश्वर चिन्न हो।
दुईजनाले भजन गाएर जानुभयो, उहाँहरूको लागि नै जोरदारले तालीले सम्मान गर्नुहोस् हैन। कति पनि ढिलो नगरिकन हामीले अब गवाईको समय भएको छ। गवाईको लागि सबैजना तयार भएर आइसक्नु भएको छ।
उहाँहरूको लागि एकदमै जोरदारले तालीले सम्मान गर्नुहोस् र गवाईको लागि आउनुहोला। ईश्वरलाई धन्यवाद गर्छु। म मसिस।
धन्यवाद, धन्यवाद गर्छु उनै लोकका सृष्टिकर्ता, जगतका महान मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती गिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा एकचोटि परमेश्वरको निम्ति शिरबन्द माथि राखेर ताली बजाइदिनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र हाम्रा अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरी थियो, छोटो दूरी बनाइदिनु हुने हाम्रो Ratna ma'am, Sagar sir, Punam ma'am र राजेन्द्र सर र सुकमाया म्यामको परिवारलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। केन्द्रीय लिडर, शाखा लिडर, सम्पूर्ण लिडरजनहरूप्रति र वाद्यबाजामा साथ दिने सर हजुरहरूप्रति र क्यामराम्यानमा साथ दिने सर हजुरहरूप्रति र सम्पूर्ण परमेश्वरका पवित्र प्रिय सन्तानहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। र आज छैटौँ दिन सकेर सातौँ दिन परमेश्वरको विश्रामको दिन, परमेश्वरका सन्तानले आज आशिष थाप्ने दिन, यो दिन चुनिदिनु हुने परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त आज परमेश्वर चिन्न पाउनु नै मेरो एकदमै ठुलो गवाई। जुन दिनदेखि परमेश्वर चिने त्यो दिनबाट नै परमेश्वरले एकदम भलाचङ्ग गराएर उच्च स्थानमा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र म परमेश्वरको राज्यमा जुटेँ मेरो आफ्नै कारण, किनभनेदेखि सांसारिकमा हुँदा मलाई एउटा सामान्य ग्यास्ट्रिक मात्र थियो है। त्यो ग्यास्ट्रिकको कारणले गर्दाखेरि मलाई एकदमै मृत्युको मुखसम्म पनि पुऱ्याएको थियो। डक्टरले पनि अब आशै मारेर बसेको थियो, मेरो घर परिवारले पनि अब छोरी छैन भनेर आशै मारेर बस्नु भएको थियो। तर पनि यहाँ परमेश्वर स्वयं आफै आउने होइन, परमेश्वरले माध्यमद्वारा जुटाउनुहुन्छ है। र मेरो मम्मीले चाहिँ म अब छोरी अब मैले बचाउन सक्दिनँ पिता, मेरो बाबा विदेश जाने बेला हुन लाग्थ्यो, मेरो बाबाको लागि पैसा ठिक्क बनाएर राखेको थियो है। र त्यति बेलाको समयमा मलाई बिहान हस्पिटल लिएर गयो, बेलुका हस्पिटल लिएर गयो, बिहान घर लिएर आयो, फेरि बेलुका हस्पिटल लिएर जाने गरेर 2 महिना म हस्पिटलको बेडमा रहेँ है। र त्यो समयमा आफन्त इष्टमित्र कोही पनि थिएन, सबैले छिछि दूर दूर गर्थे, 1000 रुपियाँ पैसा माग्न जाँदा पनि 20 रुपियाँ हातमा फ्याँकिदिन्थे है। त्यस्तो दिन थियो। र मेरो मम्मी एकदम हरेस खानुभयो, मम्मीसँग जम्मा 500 रुपियाँ मात्र थियो। त्यो समयमा मम्मीले परमेश्वरसँग भन्नुभयो, पिता अब मैले हार खाएँ होइन, मैले अब हार खाएँ, मैले बचाउन सकिनँ, अब तपाईँको सन्तान बचाए नि बचाउनुहोस्, हजुरको पासमा लान इच्छा छ भने पनि मेरो छोरीले स्वर्गमा हजुरको महिमा गरेर बस्छ पिता, म अब केही जान्दिनँ पिता भनेर म अब छोरीलाई म बाहिर सुताउँछु र म भित्र आफू बन्द कोठा गरेर सुत्छु भनेर मेरो मम्मीले भन्नुभयो है। र त्यो भनिसकेपछि मेरो एक्जाम थियो, एक्जामको समयमा मम्मी चिठी पठाउनको लागि जानुभएको थियो र हाजीले फोन गर्नुभयो भनेर भन्नुभयो, नडरा तैँले त्यो जाँच परमेश्वरसँग गरेछस्, तेरो छोरी त घर जाँदा फेरि उठेर बसेको हुन्छ भनेर यति मात्र एक शब्द मात्र बोल्नुभयो। र मेरो मम्मी घर आउँदा म एकदम भलचङ्ग भएर उठेर बसेको थियो। त्यो दिनबाट परमेश्वरले त्यो ग्यास्ट्रिक भन्ने रोग कहाँ फ्याँक्नुभयो फ्याँक्नुभयो, परमात्माले आज त्यो ग्यास्ट्रिक रोग नै हटाउनु भयो है। पितालाई त अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र मैले पनि मेरै माइती गाउँमा सत्सङ्ग चलाउँथेँ है। र त्यो सत्सङ्ग चलाउँदा पनि एकदम धेरै हालतहरू पनि आयो। र एकजना चाहिँ मेरो घरमा चाहिँ लामा आउनुभयो है। र उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मलाई हेरेर चाहिँ तिम्रो बारेमा मैले एउटा कुरा थाहा पाएँ भन्नुभयो है। अनि मैले के थाहा पाउनुभयो भन्दाखेरि तिमी त परमेश्वरको राज्यमा जाँदो रहेछौ, तिमी त सच्चै मान्दो रहेछौ भन्नुभयो। मलाई त गर्व छ नि त म परमेश्वरको सन्तान हो भन्दैमा, म परमेश्वरको सन्तान हो, म राज्यमा जान्छु भनेर भने है। र उहाँले चाहिँ के भन्नुभयो भनेदेखि कि तिमीले परमेश्वर त्याग कि तिमीले कुल खलक त्याग भनेर भन्नुभयो है। र त्यस्तो भन्नुभयो। भनिसकेपछि मलाई बाबाले फोन गर्नुभयो, नानु कहिले नबिर्स्या, मैले तिमीलाई जन्म दिएको भन्ने कहिले पनि नबिर्सिनु है, तिमीलाई परमेश्वरले भन्दा पनि मैले तिमीलाई जन्म दिएको भन्नुभयो। बाबा चाहिँ पहिला एकदम सांसारिक, अझै पनि सांसारिक हुनुहुन्छ, पिताले जुटाइसक्नुभयो है त्यो पनि। र त्यस्तो भन्नुभयो। र मैले बाबालाई के भनेदेखि जीवन दिनेवाला तपाईँ, तर जीवनदाता दिनेवाला मेरो परम पिता परमेश्वर हुनुहुन्छ भनेर मैले बाबासँगको सबै नाता सम्बन्ध तोडेँ। र एउटा डोरी बनाएको थियो, त्यो डोरी चुडालेर म त्यो डोरी नागेर म भित्र गएँ भने मैले कुल खलक समात्ने, र त्यो डोरी मैले तोडेँ भने मैले परमेश्वरलाई चुन्ने भन्ने जस्तो थियो, तिनीहरूले त्यस्तो बनाएँ है। मलाई एक सेकेन्ड पनि लागेन कि त्यो कुल खलक त्याग्नलाई। मैले त्यो डोरी चुडाएर आजबाट म परमेश्वरको एकदम पवित्र प्रिय सन्तान भएँ भनेर म त्यो ठाउँबाट हिँडेँ है। र मेरो बाबा 7 महिनासम्म मसँग बोल्नु भएन, कन्ट्याक्ट बिन्नै हुनुभयो। लकडाउनको समय थियो, कन्ट्याक्ट बिन्नै भएर बस्नुभयो। मम्मीलाई रुख ढलेर टाउकोमा चोट लागेको है, त्यसैमाथि कोही पनि आफन्त भने कोही पनि थिएन। त्यो संसारको आँखाले हेर्ने हो भने त्यो ठाउँमा कोही पनि थिएन। हामी बाहिर छटपटेर बस्दा पनि हामीलाई तातो पानी खा भनेर दिने कोही पनि थिएन। तर परमेश्वरको आँखाले हेर्ने भने सबै मेरो सन्तान, सबै मेरो आफन्त प्रिय थिए है। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र बाबाले कन्ट्याक्ट पनि गर्नुभयो र मैले पनि 10सम्म पढेँ। 10 पढेपछि म घर छोडेर म पोखरा आएँ, मम्मीसँगै सल्लाह गरेर। अब दाइ पनि पढिरहेको, मम्मीलाई गाह्रो, बाबाले पैसा नपठाउने, आम्दानी थिएन होइन, एउटा आउने स्रोत थिएन, खर्च पनि एकदमै धेरै थियो, बाबाले पनि नहेर्नु भएको गाउँघरमा होइन, अनि एकदम गाह्रो भयो। अनि मैले मम्मीलाई, मम्मी म पोखरा जान्छु, पोखरा गएर म आफै कमाउँछु, आफै पढ्छु, तपाईँहरू टेन्सन नलिनु भनेर म आएँ। पोखरामा त आएँ, कोही चिनेको छैन, काम छैन, केही छैन, आउन त आएँ है। र परमेश्वरको योजना, हाम्रो योजनाले त केही पनि हुँदैन। आएकै दिनमा काम पनि पाएँ, आएकै दिनमा कोठा पनि पाएँ, काममा पनि लाएँ है। र त्यो काममा लाउँदा पनि एकदम धेरै दुःख भयो कि मलाई चाहिँ मेरो चप्पल चुडिने है, र खाली खुट्टै यो चिप्लेढुङ्गाको न्यु रोडमा, चिप्लेढुङ्गाको यो ट्रेड मलमा काम गर्ने, चौथे बस्थेँ, चौथेबाट बिहान कलेज जान्थेँ, भोकको पेट आउँथेँ, खाना नखाइकनै काममा आउँथेँ है। र खाली खुट्टै चप्पल चुडिने, चप्पल किन्ने पैसा पनि नभएर खाली खुट्टै त्यो गिट्टी गिट्टी हिँड्दाखेरि खुट्टाबाट यति रगत बग्थ्यो है। र मैले दिनरात परमेश्वरसँग माग्थेँ, धैर्य गर्न सक्नुपर्छ हामीले, पिता यो दुःख छ त यसको सँगसँगै तपाईँले मलाई सम्हाल्नै नसक्ने गरेर आशिष दिनुहुन्छ पिता, त्यो सम्हाल्ने शक्ति पनि दिनु है भनेर मैले परमेश्वरसँग माग्थेँ। धेरै दुःख थियो। मैले एक पोका तेलले 2-3 महिना चलाउने दिन पनि थिए, कहिले खान्थेँ कहिले भोकै बस्थेँ। पानी किन्ने एउटा एक जार पानी किन्ने पैसा नभएर पनि बिहान गर्दाखेरि फेरि माइतबाट 3 बोतल पानी लिएर आएर 2-3 महिनासम्म पनि त्यही पानी खाए जस्तो मात्रै गर्ने, दिनभरि काममा जाने, कामबाट काममा चाहिँ मस्त पानी खाने कि किनकि कोठामा गएर पानी खान नपाउने है। अनि त्यसरी पनि बसेँ। आज परमेश्वरले हिजोको दिन मेरो बिहे हुँदैन, त क्रिस्चियन धर्मलाई यस्तो बिहे हुँदैन, तँलाई कसैले पनि हेर्दैनन् भन्ने दिन थिए। आज परमेश्वरले एकदम उच्च बनाएर राख्नु भएको छ। आज 2-3 जार पानी एक्लैले खान्छु भने पनि परमेश्वरले पुऱ्याउनु भएको छ कि। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरुमसी येशूको नाउँमा। र मेरो दाइलाई पनि कसैले पनि मेरो दाइको सङ्गतै नगर है, त सङ्गतमै नलगा, यसको सङ्गत गऱ्यो भने त बिग्रिन्छ, यसको सङ्गत गर्न हुन्न भन्थे। आज त्यही समाजले त्यही मान्छेले साजनको सङ्गत गर्न पाए त मेरो छोरा सुध्रिन्थ्यो कि, मेरो छोरा सम्झिन्थ्यो कि, बुझ्थ्यो कि भन्ने योग्यको पनि आज परमपिता परमेश्वरले गराउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरुमसी येशूको नाउँमा। मलाई चाहिँ एकदमै धेरै पढ्ने इच्छा र चाह थियो होइन, एकदमै धेरै प्लस टू त क्लियर गरेँ, त्यहाँपछि पनि मेरो स्कलरसिपमा पनि नाम निस्केको थियो है। पढ्ने इच्छा र चाह पनि धेरै थियो, तर त्यो पनि एउटा सांसारिकमा पनि भनौँ न एउटा दोमनको बाटोमा हिँड्ने थियो हामी है। र त्यो समयमा हिँड्दाखेरि पनि मलाई चाहिँ हिजोको दिनमा पढ्न मन लाग्दाखेरि एउटा बाहिर बसेर बुक हेरेर पढ्दाखेरि साउ आएर किचकिच गर्ने, पढ्न मन नलाउने, भित्र गएर बुक बन्द गरेर रोएर बस्ने दिन थियो भने आज हिजोको समाजले तेरो बिहा हुँदैन, तँलाई कुनै केटाले बिहै गर्दैन, त क्रिस्चियन धर्ममा लाइस भन्ने थियो भने आज परमपिता परमेश्वरले मेरो श्रीमानले म तिमी पढ, मेरो सासु ससुराले तिमी पढ भनेर आफू गाउँमा कुटो कोदालो गर्ने त्यस्तो सासु ससुरा त्यस्तो श्रीमान दिनुभएको छ है। परमपिता परमेश्वरलाई त कुन शब्दले धन्यवाद दिउँ, पितालाई त जति नै धन्यवाद दिए पनि एकदमै कम पर्छ है। र ऋण व्यवहार हाम्रो घर एकदमै धेरै थियो, ऋण व्यवहारले बाबाको स्यालेरी थोरै थियो, ऋण व्यवहार धेरै थियो, खर्च धेरै थियो है। र ऋण व्यवहारले एकदमै हामीलाई गाडिसकेको थियो, बाबाको स्यालेरी पनि कम है। आज परमेश्वरले भन्नुभएको छ नि त, धैर्य गर मेरो सन्तान, नआत्तिया, धैर्यतामा बस, तिमी सहनशीलतामा बस भन्नुभएको छ नि त परमात्माले होइन। आज धेरै समयपछि जब मेरो बाबा विदेश गएको पनि अहिले पनि 6.5 वर्षमा आउनुभएको थियो है। अहिले आएर जाँदाखेरि मैले एकदम बाबाको नाममा, बाबा तपाईँलाई जति इच्छा लाग्छ त्यति हक छुट्याउनु है पिताको नाममा भनेर माग भनेको थिएँ है। छुट्याउनु भएको थियो। छुट्याउँदाखेरि अहिले त मैले छुट्याएको थिएँ होइन। अनि छुट्याएपछि चाहिँ आज परमेश्वरले बाबाको स्यालेरी पनि एकदम बढेर अहिले 1 लाखसम्म पनि पुर्याइदिनु भएको छ है। पितालाई त अनगिन्ती धन्यवाद गर्छु म गुरुमसी येशूको नाउँमा। र एकदमै धेरै हालतहरू पनि आए यो बिच समयमा पनि होइन, बिचको समयमा धेरै हालत आयो, सबैले छिछि र दूर दूर पनि गर्नेसम्म पनि मलाई बनायो। तर मैले त रात दिन पितासँग माग्थेँ, पिता हजुरको वचनको विपरीत कहिले गएर हिँड्ने काम कहिले त्यो बाटोमा नलागाम पिता, मलाई त्यहाँ बाहेक केही चाहिँदैन, तपाईँले देख्नु भएको छ म कस्तो छु भनेर तपाईँ जान्नुहुन्छ पिता, बाहिरी आँखाले अरूले देखेर त केही फरक पर्दैन पिता, हजुरलाई थाहा छ भनेर मैले रात दिन परमेश्वरसँग प्रार्थना मागेको थिएँ। आज परमेश्वरले उच्च बनाएर राख्नुभएको छ पिता, हजुरलाई त अनगिन्ती धन्यवाद गर्छु म गुरुमसी येशूको नाउँमा हाम्रो म्याम हजुरले भन्नुभएको थियो नि होइन, एउटा वचन एकदमै भन्न मन लाग्यो, त्यो म्यामले भनेको वचन ठ्याक्कै याद आयो है। र उहाँले एकचोटि वचनमा भन्नुभएको थियो नि, हामीले घाँस काट्दाखेरि डोकोमा खाँदी खाँदी हालेर बोकेर लिएर गयो भने गरुङ्गो हुन्छ त्यो भैँसी, जति खाँदेर लैन्छ घाँस त्यति त्यो भैँसी अगाउँछ, टन्न अगाउँछ नि त नि होइन। हामीले पनि परमेश्वरको वचन यो हृदयको पार्टीमा खाँदी खाँदी राख्यो भने परमेश्वरले त्यसरी नै अगाइन्जेलसम्म परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। परमात्मालाई त अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा है। र एउटा छोटो भजन पनि भन्न चाहेँ है। सांसारिकमा बोकेको भारी बल्ल पायो बिसाउने चौतारी, सांसारिकमा बोकेको भारी बल्ल पायो बिसाउने चौतारी। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। हिजो सांसारिकमा धेरै दलदल, धेरै दुःखको जीवन थियो, आज परमेश्वरले बिसाउने ठाउँ पनि दिनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र गवाई त यति नै, गवाई त परमेश्वरले एकदमै भरिपूर्ण अनगिन्ती दिनुभएको छ है। गवाई त भनेर साध्य नै छैन है। र ईश्वरले दिनुभएको गवाई प्लस वचन प्लस यो भजनले हजुरको जीवनमा रहेको हरेक दुःख कष्टसँग एकदम लड्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र कार्यक्रम सञ्चालन गर्ने म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आमेन।
गर्छु। जगतका सृष्टिकर्ता यिनै लोकका प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा धन्यवाद गर्छु। हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको समस्त परिवारलाई नि शिर झुकाई नम्र नमस्कार गर्छु। ईश्वरको भरिपूर्ण आशिष। मलाई सुसमाचार सुनाउनु भयो शारदा म्याडमले, उहाँलाई पनि ईश्वरको आशिष सदा सर्वदा रहिरहोस्। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अगुवाजनहरू, लिडरजनहरू, वाद्यवादन सरहरू, म्युजिक सरहरू, तल्लो फलाटमा बस्ने परमेश्वरका पवित्र सन्तानलाई एक मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। म पनि मेरो बाबुहरूको गवाई भन्न चाहेको छु। मेरो बाबुहरू सानो छोरालाई यति दलदलमा फँसेको थियो, कुलाजमा फँसेको थियो, मेरो सानो बाबु कुलाजमा फँसेका थिए। त्यसमा पनि परमात्माले आज सुलाजमा ल्याउनु भयो। यसमा नि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो बाबु चितवन जानुभएको थियो यो ओइरिङको लागि। ओइरिङको लागि जाँदाखेरि 3.5 तला माथिटो करेन्ट लाएको रहेछ। 3.5 तला माथिटो उताबाट टडक आएर टडकले त्यो तारलाई छिँदा लिएर मेरो बाबु तल खस्नुभएछ। खसेर पनि कहीँ पनि चोट नलागेको। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज तिनै बाबु कतारमा गएर पैसा कमाउने यज्ञको कसले बनायो भने मेरो सर्वशक्तिमान परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो ठुलो बाबुको गवाई पनि छ। ठुलो बाबुले यहाँ लेक साइडमा फेरेस हाउसमा काम गर्नुहुन्थ्यो। फेरेस हाउसमा 6-7 वर्ष काम गर्नुभयो। उहाँलाई पनि ईश्वरले, मैले मागिराख्थेँ कि मलाई हरेकले तुच्छ बनाएका थिए, परमेश्वरले वचनमा भन्नुभएको छ नि, मेरा सन्तान तिमी नडराउ, हरेकले तुच्छ बनाएर क्यार्छन् र मैले तिमीलाई उच्च पारेको छु मेरा सन्तान भन्ने सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र बाबुलाई पनि कतारमा पुर्याएर यहाँ एकछिन पनि बाबु घर आऊ भन्दा आउने फुर्सद थिएन भने आज परमेश्वर पिताले यति आशिष दिनुभएछ मेरो बाबुहरूलाई। र दिनरात फोन गर्ने यज्ञको कसले बनायो भन्दा सर्वशक्तिमान परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो श्रीमान पनि के अरे 45-50 का हुन लाउनु भएको थियो। यहाँ मैले अस्ति गवाई सुन्थेँ कि उहाँलाई विदेश जान एकदम इच्छा, जहाँ पनि भएको थिएन। मैले भन्थेँ कि उहाँले त अलि विश्वास गर्नुहुन्न, मैले विश्वास गर्थेँ। अनि गर्दाखेरि तपाईँलाई पनि हुन्छ कि नआत्तिनु भन्थेँ। खै तेरो परमेश्वरले क्यारे त नि भन्नुभएको थियो। मेरो परमेश्वरले एक दिन हजुरलाई चुनेर देखाउनुहुन्छ, हजुर नआत्तिनु भनेकी थिएँ र 19 गतेको फ्लाइट हिजै मेरो बुढा के अरे दुबई पुगिसक्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यस्ता महान परमेश्वरको लागि जोरदारले ताली बजाइदिनुहोस्। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा कति हिजोको दिनमा कति दुःख कति कष्टमा थिएँ, आज परमेश्वर पिताले यति उच्च बनाएर राख्नुभएछ, सुखमा ढुक्कमा आनन्दमा राख्नुभएछ। परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। त यस सच्चाइका उजागर सङ्गत बिन सर र उहाँको समस्त घर परिवारमा म टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त यस नेपालमा सत्यको बिउ छरेर हामी हरेकलाई सत्यको मार्गमा डोर्याउनुहुने हामी सबैका आत्मिक आमा बुबा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। त मैले ईश्वर चिने मेरो मम्मीको कारणले। संसारमा हुँदा मेरो मम्मीमा काम्ने छोप्ने बिमारी थियो भने जब ईश्वरमा जुटे तब त्यो बिमारी ईश्वरले कति बेला हटाउनु भयो भन्ने कुरा मैले पत्तो पाइनँ। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। त अहिले मैले नयाँ गवाई लिएर आएको छु, मेरो भाउजूको गवाई। ठ्याक्क आज शनिबार एक महिना भयो मेरो भाउजूको यो गवाई म भन्न जाँदैछु होइन। त शनिबारको दिन ठ्याक्क हामी महिमा बिरौटा शाखामा महिमा गरिरहेको थियौँ। त्यो दिन बेसरी ठुलो पानी परिरहेको अवस्था होइन। त पानी परिरहेको अवस्थामा नेपालमा कति बेला कहाँ बाढी पहिरो जान्छ भन्ने कसलाई थाहा हुन्छ र। मेरो भाउजू स्याङ्जामा हुनुहुन्थ्यो, घाँस काट्न जानुभएको रहेछ 11 बजे ठ्याक्कै। कहिल्यै पनि घाँस काट्न नजाने त्यस दिन चाहिँ मेरो भाउजूको मनमा के आएछ त घाँस काट्न जानुभयो। त घाँस काट्न जाँदाखेरि खरबारी एकदमै भिरालो ठाउँमा खरबारी छ। आजसम्म यत्रो वर्ष भइसक्यो, आजसम्म पहिरो नगएको त्यस खरबारीमा मेरो भाउजूले तलपट्टि घाँस काट्दै गर्दाखेरि माथिबाट पहिरो झरेर मेरो भाउजूलाई माथिबाट तलसम्म घिसार्दै लिएर आएको रहेछ पहिरोले होइन। 2 घन्टासम्म मेरो भाउजू त्यस पहिरोमा चाहिँ के गर्नु पुरिनु भएछ। ढुङ्गा एकदमै धेरै ढुङ्गा भएको ठाउँ, त्यस ठाउँमा मेरो भाउजूलाई त्यो ढुङ्गाले पहिरो झर्दाखेरि ढुङ्गाले चाहिँ दिमागको एकदमै देब्रेपट्टि एकदमै ठुलो चोट लागेको रहेछ, भित्रको हड्डी पुरै फुटिसकेको अवस्था होइन। त हामीलाई त्यो थाहै भएन उहाँ त्यत्रो समयसम्म पहिरोमा पुरिनु भएको। पछि बाबाले चाहिँ खोज्न जाँदा किन आएनन् भनेर खोज्न जाँदाखेरि चाहिँ एकदमै पुरिएको अवस्था, हात मात्र देखेर हात हल्लिएको अवस्था रहेछ मेरो भाउजूको। त हात देखेर मेरो बाबाले भाउजूलाई देखेर गएर निकाल्न जानुभएको रहेछ। हामी महिमा गऱ्यौँ, घर आयौँ होइन। घर आएर फोन आयो कि भाउजूलाई पहिरोले पुरेर हस्पिटल ल्याउँदैछौँ, जिएमसीमा लाँदैछौँ भनेर फोन आयो। तब त्यो सुन्दाखेरि हामीले के सोच्यौँ भन्दा एक त ईश्वरको आत्मा भएको मन होइन, त जस्तो समस्या आए पनि झ्याप्प मन आत्तिँदैन, त्यस्तो शक्ति अनि सामर्थ्य ईश्वरले हामीलाई दिनुभएको छ होइन। त के सोच्यौँ भन्दा त्यति ठुलो चोट नलागेको होला, त थोरै थोरै मात्र चोट लागेको होला, केही पनि भएको छैन भन्ने हामीले त्यो मन गऱ्यौँ। जब हामी त्यो हस्पिटलमा गयौँ, जब भाउजूको अवस्था देख्यौँ, हामी एकैछिन त हामी पनि छाँगाबाट खस्यौँ के। त्यस्तो अवस्था भएको मेरो भाउजूको टाउको पुरै थिचेको होइन, टाउकोभरि रगतै रगत भएको, कानबाट रगत, नाकबाट रगत निस्केको अवस्था। मेरो भाउजू मभन्दा 1 वर्ष मात्र सानो हुनुहुन्छ कि, बल्ल 22 वर्षको, एउटा 10 महिनाको बाबु छ, एउटा 2 वर्षको बाबु छ। त्यस्तो अवस्थामा त मेरो भाउजूलाई त्यो अवस्थामा त्यो हस्पिटलमा ल्याउनु भयो। हामी पनि एकैछिन डरायौँ। ईश्वरको सन्तान भएको गर्व चाहिँ बल्ल यहाँ आएर लाग्छ कि त्यो अवस्थामा देख्दा पनि, त्यस्तो अवस्था देख्दा पनि त्यो दिनमा एकैछिन मात्र मन कमजोर भयो होला, त्यसपछि मन कति पनि कमजोर भएन। यस्तो शक्ति सामर्थ्य ईश्वरले हामीलाई आज दिनुभएको रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको महान नाउँमा भाउजूको अवस्था देखेर कोही पनि भाउजूको छेउ जान नखोज्ने, गाउँभरिको मान्छे आएको छन् तर उहाँको नजिक कोही पनि नजाने, किन भन्दा उहाँको टाउको एकदमै ठुलो भएको थियो, शरीरभरि चोटपटक थियो, खुनै खुन होइन, वाग्दाखेरि पनि सबै रगतको चौटा मात्र वाग्नु भएको रहेछ, कोही जान सकेनन्। म जस्तो एउटा केटी मान्छे भाउजूलाई सम्हाल्न गएँ कि त्यो दिनमा हस्पिटलमा म गएँ, मेरो मम्मी बाँकी सबै संसारिक, म र मेरो मम्मी मात्र ईश्वरको सन्तान। भाउजू बेसरी छटपटिनु भएको अवस्था त्यो दिनमा, तर च्याप्प गएर समाएर भाउजूलाई चङ्गाइदिइहालेँ। ईश्वरलाई धन्यवाद। जब भाउजूलाई चङ्गाएँ तब भाउजूलाई त्यो दिनमा चाहिँ कानमा एकदमै के भन्न आयो भन्दा, भाउजू हजुर नडराउनु है, ईश्वरले हजुरलाई जसरी भए पनि उठाउनुहुन्छ। हजुर एकदमै पिर नलिनु, हजुर जसरी नै ठिक हुनुहुन्छ। यस्तो मन आयो भाउजूलाई, त्यो भनिहालेँ झ्याप्प। यो जब यो चङ्गाइ गरेँ भाउजूलाई भने तब म नै आफै नै बिरामी भएँ। त्यो देखेर म एकदमै मेरो शरीर लल्याङ लुलुङ भयो, म बस्नै सकिनँ, म बाहिर गएँ। त्यसपछि डक्टर आयो, डक्टरले के भन्यो भन्दा सास एकदमै तिन्की तिन्की, कुन बेला सास जान्छ थाहा छैन भनेर डक्टरले यसरी बोल्नुभयो होइन। त अपरेसन गर्नुपर्छ, अपरेसन गरेन भने भर्खरै ज्यान जान सक्छ, ज्यान भर्खरै जान सक्छ, कति बेला जान सक्छ हामीलाई थाहै छैन। अपरेसन गर्नुपर्छ, तर अपरेसन गर्दा पनि हामीले ग्यारेन्टी लिँदैनौँ, 60% मात्र ग्यारेन्टी लिन्छौँ। हजुरको पेसेन्ट मर्न पनि सक्छ अपरेसन गर्दा गर्दा। यस्तो मुख भएर डक्टर बोल्नुभयो होइन। जतासुकै रुवाबासी थियो। तब मैले अग्रज अगुवाहरूलाई एकदमै फोन गरेँ, लिडरहरूलाई फोन गरेँ कि यस्तो यस्तो भएको छ, प्रार्थना गरिदिनुहोस् है भनेर। त मेरो अग्रज अगुवाहरूले पनि एकदम प्रार्थना गरिदिनु भयो। त्यसपछि भगवान् सरले पनि, जुन बिरौटा शाखाको अग्रज अगुवा हुनुहुन्छ, उहाँले पनि त्यस्ता लालाबालालाई अनाथ बनाएर ईश्वरले अवश्य पनि लानु हुँदैन, हजुर ढुक्क हुनुहोस् मिस, हजुरको भाउजूलाई केही पनि हुँदैन भनेर यस्तो वचन निकाल्नुभयो। तब एकदमै मन ढुक्क भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। त अपरेसन गर्न लानुभयो। जब अपरेसन गर्न लाने समयमा म र मेरो बहिनी भएर अन्य भाषा बस्न थाल्यो। अपरेसनको समय नसकिने बेलासम्म हामी अन्य भाषा बोल्यौँ, मुखमा अन्य भाषा, हातमा शास्त्र होइन। त के भन्यौँ भन्दा, पिता यो समस्यालाई काट्न सक्ने जस्तो वचन यो शास्त्रबाट हजुरले हामीलाई दिनुहोस् है भनेर मुखमा अन्य भाषा छ, हातमा शास्त्र छ होइन, बोली नै रहेछौँ, शास्त्र पनि हेरि नै रहेछौँ। तब परमात्माले यस्तो वचन दिनुभयो कि आज त्यही वचनले आजसम्म पनि मेरो भाउजूको जिन्दगीमा कार्य गरेको छ जस्तो मलाई लाग्छ होइन। त यो वचन थियो कि भजन सङ्ग्रहको 40:41 को के 2 र 3 मा छ त्यो वचन चाहिँ होइन। त्यो वचन के थियो भन्दा, मैले तँलाई अथवा मैले त्यसलाई पृथ्वीमा हुँदाखेरि आशिष दिनेछु होइन, मैले तँलाई तेरो बिरामीको ओछ्यानमा हुँदाखेरि सम्हाल्नेछु र मैले फेरि तँलाई स्वस्थ जीवन दिनेछु। यो वचन आयो। जब यो वचन आयो यस्तो लाग्यो, परमात्मा यो वचन त हजुरले हाम्रै लागि पस्किनु भएको होइन। त मेरो भाउजू साँच्चीकै बिरामीको बेडमा छटपटिरहनु भएको थियो र त्यो समयमा सम्हालिरहनु भएको कसले थियो त? मेरो ईश्वरले सम्हाल्नु भएको थियो होइन। त त्यसपछि 12 बजे फोन, यो वचनलाई एकदम खेलायौँ, प्र्याक्टिकल गऱ्यौँ। त 12 बजे फोन आयो, फोन गऱ्यौँ। फोन गरेपछि नआत्ती होइन, भाउजूको अपरेसन सक्सेस भइसक्यो, त ढुक्क भएर बस भन्नुभयो। यति आँसु झऱ्यो, खुसीको आँसु झऱ्यो कि ती बालकहरू, ती 10 महिनाको बच्चा बाबु र 2 वर्षको बाबु, तिनीहरू अनाथ भएनन्। ईश्वरले तिनीहरूलाई अनाथ बनाउनु भएन, भाउजूको अपरेसन सक्सेस बनाउनु भयो र मेरो भाउजूलाई फेरि नयाँ जीवन दिनुभयो। यति उत्साहित भयो मन। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। आजसम्म पनि मेरो भाउजू हस्पिटलमै हुनुहुन्छ, टाउको जस्तो ठुलो बिमारी। त्यसपछि चाहिँ भोलिपल्ट पनि सिटी स्क्यानको रिपोर्ट, सिटी स्क्यान गर्न लानुभयो। त रिपोर्टको लागि पनि एकदम प्रार्थना गऱ्यौँ। जब मेरो बहिनी र मम्मी अन्य भाषामा बस्दाखेरि आमिन भन्न नपाउँदै फोन आएर सिटी स्क्यानको रिपोर्ट पनि एकदमै राम्रो आइसक्यो भन्ने ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशूको महान नाउँमा। त्यस दिनदेखि आजसम्म डक्टरले कुनै दिन नराम्रो भनेको छैन। आजसम्म भाउजूलाई सुधार आएको छ, राम्रो भएको छ, हरेक दिन सुधार आएको छ भनेर डक्टर पनि बोल्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। के जसले आँखा दिनुभयो उहाँले देख्नुहुन्न र होइन? जसले कान दिनुभयो उहाँले ईश्वरका सन्तानहरूको यत्रो पुकार सुन्नुहुन्न र? आज हरेकको पुकार सुनेर मेरो भाउजूलाई ठिक बनाउनु भयो। टाउको बिमारी हो भनेर अहिले बोल्न चाहिँ बोल्नु भएको छैन, तर परमात्मा अर्कोचोटि गवाई भन्न आउँदाखेरि मेरो भाउजू बोल्ने योग्य नै ईश्वरले बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। र मेरो र भाइहरू पनि एकदमै सधैँ मम्मी खोज्ने त्यो 2 वर्षको बाबु, तर ईश्वरले यस्तो आत्मा दिनुभएछ कि अहिले मम्मी नभए पनि मानिरहेका छन्। ईश्वरले ती बाबुहरूलाई पनि मनाउने योग्य पनि बनाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको महान नाउँमा। र मेरो गवाईले हरेकलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई फेरि पनि अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर पिता, हजुरलाई मेरो भित्री आत्मादेखि करोड करोड धन्यवाद म येशू मसीहबाट। र यसै गरी हाम्रो विश्वकै अगुवा सर प्रकाश सर, सुशीला म्याडम, उहाँको समस्त घर परिवारमा सम्पूर्णमा मेरो नम्र नमस्कार। परमेश्वरको पवित्र आत्मादेखि मैले एकदमै धन्यवाद र सुसम्मान गर्दछु। र परमेश्वरको भरिपूर्ण आशिष सधैँभरि रहिरहोस्। पितालाई धन्यवाद। म येशू मसीहको तर्फबाट र यहाँ वाद्य के अरे लिडर मचमा हुने लिडर साथीहरू अनि वाद्यवादन भाइहरू, क्यामेरा पर्सन सरहरूलाई सम्पूर्णलाई एकमुष्टमा म शिर नुगाई नम्र गर्न चाहन्छु। र परमेश्वरको निर्दोष पवित्र सन्तानहरूमा पनि म राज्येश्वरी आलेको तर्फबाट एकदमै एकमुष्टमा शिर नुगाएर नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। र मेरो गवाही भन्नुपर्दा म अहिले 10 वर्षको छोरी भएँ। योभन्दा अगाडि मलाई एकदमै समस्या थियो। मेरो सुगर, प्रेसर, युरिक एसिड, हिँड्नै मिल्थेन, म ओह्रालो म हिँड्नै मिल्थेन, कति रुँदै हिँड्थेँ। परमेश्वरको राज्यमा आएर मैले रोमी 10:9 अङ्गीकार गरेँ। ग्रहण चङ्गाइ गरेर गएपछि मलाई 3 दिन 4 दिनको दिनमा मेरो घुँडा दुख्ने रोग कसरी निको भयो, कसरी फाल्नुभयो परमेश्वर पिताले, मलाई थाहा भएन। अनि ईश्वरलाई धन्यवाद। सुगर प्रेसर पनि एकदमै लिमिटमा राखिदिनु भएको थियो। तर समय समयमा हालत ल्याउँदो रहेछ दुष्ट शैतानले। अस्ति नै पोहोरको वैशाखमा मलाई एकदमै बेलुका 8 बजेदेखि भोलि बिहान 9 बजेसम्म मलाई बोमिट आउने, पखालो लाग्ने त्यस्तो समस्या ल्यायो। तर मैले सकि नसकी परमेश्वरलाई सम्झेर बसेँ। मलाई राति नै हस्पिटल लान खोज्दा पनि म जान मानेन। अनि भोलिपल्ट त साह्रै भएर बच्चाहरूले लग्यो। अनि 3 दिनको दिनमा मलाई परमेश्वरले ठिक गराउनु भयो। अनि ईश्वरलाई पनि धन्यवाद दिएँ। र मेरो समस्या भन्नुपर्दा मेरो छोरा अमेरिका गएको पनि अहिले 12 वर्ष भयो। यो कागजको कारणले गर्दाखेरि आउन जान पनि नपाउने। मैले मागेको मागेँ, मागेको मागेँ, मैले आशिष पनि छुट्याएर मैले दिइराखेको छु। र अहिले परमेश्वर पिताले मेरो छोरालाई दसैँ तिहार मान्नलाई आउने योजना मिलाइसक्नुभयो। यसमा नि करोड करोड धन्यवाद म येशू मसीहबाट। र मेरो नाता नातिनीहरू 6 जना छ, तर पढाइमा एकदमै परमेश्वर पिताले सम्पूर्णलाई एकदम राम्रो गराउनु भएको छ। पिताले सबै नानीहरू पनि परमेश्वरकै सन्तान हो र परमेश्वर पितालाई धन्यवाद। र मेरो यो नयाँ गवाही भन्नुपर्दाखेरि अस्ति म साह्रै उस भएर हस्पिटल यो होलबरी चेक गर्न भनेर गएको त मलाई त खाना नखाएर 300, खाना खाएर 500 के अरे उस सुगर देखाइदियो। अनि म कति पनि आत्तिएन, लौ तिम्रो यस सुगर एकदमै बढेछ, तिमीले त सुई लाउनुपर्छ, तिमीलाई औषधिले भेट्दैन भनेर मलाई डक्टरको मुख भएर दुष्ट बोल्यो। म कति पनि डराएन, मेरो मनमा नै मेरै पिताले ठिक गर्नुहुन्छ मलाई, म सुई पनि लाउँदैन, म औषधि पनि लान्न भनेर म भनेको। के बोलेको हो भन्नुभएको थियो डक्टरले। हो के म अहिले त म सुई त लाउँदैन है, म लाउँदै लाउँदैन, मरे पनि मर्छ भनेर म आएँ। अनि हिजो अस्ति गएर फेरि उस दियो, हिजोको रिपोर्ट लिन बोलाएर म हिजो गएको त स्वाट्टै पिता परमेश्वरले घटाइदिनु भएछ। ईश्वरलाई धन्यवाद। मैले म्याडमको हातबाट पनि मैले चङ्गाएर गएको हो। अनि म्याडमले ठिक भइसक्यो भन्नुभएको थियो, पिताले ठिक गराइसक्नु भएछ। यसमा नि पितालाई अनगन्ती धन्यवाद म येशू मसीहबाट। र पिताको लागि जोरदारले ताली दिनु। यसमा नि हजुरलाई करोड करोड धन्यवाद। पिताले नगर्ने केही पनि छैन, सबैले विश्वास गर्नु। मैले त एकदमै विश्वास गर्छु, नमर्दासम्म म पितालाई छोड्ने कुरा आएन। पितालाई धन्यवाद। र हाम्रो सर म्याडमलाई पनि एकदमै जोरदारले ताली दिनु, हामीले अरू के दिन सक्छ र। ईश्वरलाई धन्यवाद। मेरो गवाही भन्नुपर्दा यति नै। अहिले मेरो गवाईले सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई सम्पूर्णलाई गवाई भइसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई गवाई भइसक्यो। पितालाई धन्यवाद।
जगतकै महान पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँ रहनुहुने सर र म्यामलाई, सर र म्यामको घर परिवारमा शिर झुकाई सुसम्मान व्यक्त गर्दछु। म यहाँ जुट्नुको कारण म मेरो आफ्नै कारणले हो। म 10मा हुँदाखेरि मैले 10को इक्जाम दिएर दुईवटा लाग्छ भनेर कन्फर्म भइसकेको थिएँ, तर इक्जाम दिइसकेपछि चाहिँ पास भएँ। मम्मीले प्रार्थना गरिराख्नुहुन्थ्यो र म पास भएँ भने म बाइकको लाइसेन्स निकाल्नको लागि गइरहेको थिएँ। ट्रायल दिने बेलामा पिता परमेश्वर म जसरी पनि कटाउनु पर्छ है भनेर सोचिरहेको थिएँ, भनिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ भने म एकचोटिमै पुरै कटाएँ, -5 पनि भएन। अहिले म भर्खर 12 दिएर बसेको थिएँ। मेरो इक्जाम एउटामा बिग्रिन्छ भनेर स्योर भएर सबैजनालाई भनेर पक्का भएर बसिसकेको थिएँ, तर हिजो रिजल्ट आउँदाखेरि म पास भएँ, राम्रो नम्बर ल्याएर। केही गल्ती भए माफी गरिदिनुहोस्। धन्यवाद।
सर्वशक्तिमान पिता परमेश्वर तिनै लुका सृष्टिकर्ता जगतकै मालिक सर्वशक्तिमान पिता परमेश्वरलाई मेरो मनैदेखि एकदम आत्मैदेखि धन्यवाद गर्दछु। यहाँ रहनुभएका संसारकै भनौँ न, मैले त संसारकै भन्छु, अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, अनि क्यामेरा पर्सनमा रहनुभएका सरहरू, म्युजिसियन सरहरू, माथिल्लो फ्लोरमा रहनुभएका लिडरजनहरू, तल्लो फ्लोरमा रहनुभएका ईश्वरका प्यारा प्यारा आत्माबाट जन्म लिनुभएका सन्तानहरूलाई पनि मेरो हार्दिक नमन व्यक्त गर्दछु। मैले ईश्वर चिनेको त धेरै भएको छैन, म 6 महिना पुरा भयो। मेरो छोरी, मैले ईश्वर चिने त मेरो छोरीको कारणले। म छोरी बिरामी भएको भएर एकदम भौतारिएर हिँडिरहेको थिएँ। यता गए पनि उता गए पनि हस्पिटल गए पनि धामी झाँक्री जे गर्दा पनि मैले उद्धार पाएको थिइनँ। यस्तो बेलामा मेरो साथी शान्ति मल्ल मेरो साथी हुनुहुन्छ आडमा बस्ने, उहाँले चाहिँ मलाई त्यहाँ जाऊँ न, त्यहाँ गएर विचार मात्रै गरौँ भन्नुभएको थियो। म तर कस्तो हुन्छ भनेर मलाई थाहा थिएन। मलाई त लाग्थ्यो त्यहाँ गएपछि क्रिस्चियन धर्म मानिन्छ भन्छन्, म जान्न भनेर डर लाग्थ्यो होइन। अनि त्यही पनि म श्रीमानले के भन्नुभयो भने एक दिन जाऊ न त त्यहाँ गएर विचार गरेर जाऊ भन्नुभयो। अनि म उहाँसँग एक शनिबार आएँ। अनि आएपछि उहाँले मलाई के भन्नुभयो भने हामी नकराइकन भन्नाले मलाई त्यो ग्रहण चङ्गाइ गर्नुपर्छ भन्ने पनि थाहा थिएन। अनि उहाँले मलाई बुझेसी गर्नुहुन्छ भन्ने भएर उहाँले मलाई केही पनि भन्नु भएन। अनि हामी यहाँ महिमा सकियो घर गयौँ। अनि म मङ्गलबार म एक्लै आएँ, श्रीमानले मलाई त्यहाँसम्म छोडिदिनु भयो। अनि म एक्लै आएँ। अनि आएपछि अनि सबैले यहाँ ग्रहण चङ्गाइ गरेको देखेँ, ए ग्रहण चङ्गाइ गर्नु पर्दो रहेछ भन्ने भयो। अनि म आएर यहाँ उहाँ तारा म्याडमको नाम त्यति म सम्झेछु बल्ल, अहिले पछि चिन्छु, पहिला त चिन्थिनँ। अनि उहाँ तारा म्याडमले यहाँ ग्रहण गर्न आउनुहोस् भनेर बोलाइराख्नु भएको रहेछ। म त्यहाँ आएर बसेँ। अनि तारा म्याडम पनि एकदम हृदयदेखि नमन गर्न चाहन्छु। अनि त्यसपछि उहाँले ग्रहण गरिदिनु भयो। अनि सुशीला म्याडमसँग गएर चङ्गाइ लिएँ। अनि मैले त्यो प्रार्थना गर्नुपर्छ भन्ने पनि जान्ने थिइनँ होला। अनि उहाँ शान्ति बहिनीले मलाई के भन्नुभयो भने बिहान बिहान प्रार्थना गर्नु अनि अन्य भाषा गर्नुपर्छ भन्नुभयो। म त सुरु दिन आएर यहाँ अन्य भाषा गर्दा त मेरो सानो 7 वर्षको छोरी छ, त्यो छोरी र म आएर बसेको थियौँ, सबैले अन्य भाषा गर्नुहुन्छ, म त के भनेको न एकदम हाँसो लाग्यो है। छोरी र म त एकदमै हाँसेँ मैले, त्यो पनि ईश्वरलाई धन्यवाद, मैले बुझ्दै नबुझेर हाँसेँ। अनि पछि मङ्गलबार आएपछि अनि यहाँले भन्नुभयो अन्य भाषा भनेको मनमा जे आउँछ मुखमा त्यो आउँछ त्यही बोल्ने हो भन्नुभयो। अनि मैले प्र्याक्टिस गर्दै गएँ। अनि अहिले त म आफै गर्छु, मलाई के हो भन्ने पनि अहिले त बिस्तारै यो धर्म सर्म केही होइन, हामीले श्री परमेश्वर पिता मान्ने हो भन्ने मैले एकदम आत्माबाट जानेको छु र विश्वास पनि धेरै गरेको छु। मेरो छोरीलाई चाहिँ एकदम के सानैदेखि, मेरो 3टा छोरी हो, एउटा त सानै छ, दुईवटा त अहिले 11 र 12 पढ्ने छन्। सानैदेखि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने, सेकेन्ड त हुँदै भनौँ न स्कुलमा फर्स्ट फर्स्ट भएको छोरीहरू।
अनि यो 9 क्लासमा आइसकेपछि ठुलो नानीलाई त एकदमै हालत आयो है। ऊ त एक दिन मेरो भाइहरू दुईजना एकैचोटि विदेश जानुभएको थियो। अनि म घरमा छोडेर चाहिँ मम्मी आत्तिनु भयो भनेर माइत आएँ। उसलाई एकदम ज्वरो आएको थियो, मम्मी नजानु न मलाई ज्वरो आयो भन्दै थियो। अनि मैले फेरि केही हुन्न, ज्वरो आए पनि घरमा, मेरो घरमा तल फ्लोरमा बस्ने भाइ डक्टर हुनुहुन्थ्यो, वीरेन्द्र दाई हुनुहुन्छ, दाईलाई भनेर अनि औषधि खाऊ, म त मम्मीसँग जान्छु आज त भनेर राति राति रात साँझ गर्दै माइत आएँ। आएको त छोरीलाई त कस्तो भएछ, एकदम डराउने, एकदम उसलाई देख्ने डर लाग्ने, एक्लै बस्न डर लाग्ने त्यस्तो भएको रहेछ। मलाई त थाहा पनि भएन। त्यसपछि त अनि म घर भोलिपल्ट घर जाँदा छोरी एकदम मलाई समातेर रोयो, मम्मी मलाई एकदम डर लाग्यो, कसैसँग म त कोही एक्लै बस्न सकिनँ, म त हजुरसँगै बसेर पछि पछि पढ्छु है मम्मी भनेर म किचनमा काम गर्दा नि पछि पछि हिँड्ने भयो छोरी त है। अनि म त संसारिक मलाई त थाहा पनि भएन। अनि म त हस्पिटल लगेँ, काठमाडौँ लगेँ, अनि के भएको होला भन्दा डक्टरले त एन्जाइटी भनिदिनु भयो। अनि एन्जाइटी भनेपछि सुरु सुरुमा त औषधि दिन नि यो दिमागको सम्बन्धी औषधि भनेर अलिक डराएँ। अनि पछि त म बाध्यता भएर यहाँ पोखरा ल्याएर औषधि खुवाएँ। औषधि खुवाउँदा खुवाउँदा 2 वर्ष बितिसकेको थियो। छोरी त एकदम पढाइमा पनि कमजोर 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 हुँदै गयो। हुँदा हुँदै 11मा आइसी त उहाँ म त दुलेगौडाबाट पोखरा आउनु पर्ने छोरी, अनि ऊ त पढ्न सकेन। अनि पढ्नै नसकेपछि 11मा पनि खास राम्रै भएन, उसले इक्जामै दिन नसक्ने हालतमा पुग्यो। अनि पुगेपछि म चाहिँ घरै छोडेर यहाँ पोखरामा अहिले आएर भाडामा बस्छु। अनि छोरीको राम्रो होला नि, 12मा गएपछि त अलि अब म पनि साथमै भएपछि उपचार पनि गरेपछि राम्रो होला नि भन्दै म चाहिँ यहाँ बसिरहेको थिएँ। अनि कसै नभएर म धामी झाँक्री कहाँ गएँ। लामाकामा जाँदा नि मलाई त च्याङ्राले अनि यति यति हजार पैसाले भनेर मैले त एकैचोटि उहाँ कता माथितिर पाउँदो रहेछ त्यो च्याङ्रा पनि 45,000 हालेर उतिखेर मैले 1-2 लाख त एउटै लामालाई बुझाएँ होला कि। अनि त्यस्तो गर्दै मैले त त्यस्तो लामा धामी त कति खर्च गरेँ गरेँ, आखिरीमा यहाँ आएर अनि अलिक विश्वास गर्न थालेपछि मैले शनिबार फेरि छोरीहरूलाई लिएर आएँ। लिएर आएपछि उनीहरूलाई नि यहाँ गरनचङ्गाइ गराइदिएँ। त्यो गरनचङ्गाइ गरेको दिनदेखि ठ्याक्कै त्यो दिनदेखि त एक हप्ता त उसलाई टाउकै दुखेन कि, टाउकै दुखेन। अनि टाउकै नदुखेपछि अनि मैले छोरी विश्वास गर्नुपर्छ है भन्दा भन्दै साइन्स पढ्नेलाई त अलिक गाह्रै हुँदो रहेछ विश्वास गराउन पनि। अनि एक हप्तापछि शनिबार त देख्यो आज तिमी महिमामा जान मानेन, म यहाँ महिमाबाट गएको थिएँ। अनि छोरी चाहिँ सुतिराखेको रहेछ, टाउको दुखेर आज महिमामा जान मानेनौ भनेर भने। अनि हे केही नै हुन्न, एकछिन टाउको दुखेको भनेर त ऊ आज महिमामा आउनु मानेको थिएन, ऊ त सुतेपछि सुते सुतै भयो, मङ्गलबारसम्मै उठ्न सकेन। अनि नसकेपछि मैले फेरि मङ्गलबार उसलाई हेरिया ल्याएर बिचमा राखेँ। अनि एकछिन आएर यहाँ सुतेँ। अनि महिमा सुन्दा सुन्दा ऊ चाहिँ सन्चो भयो। त्यसपछि टाउको दुख्न धेरै कम कम हुँदा हुँदै अहिले नि दुख्न त कहिले काहीँ त दुख्छ भयो भने त्यति साह्रो पहिलाको जस्तो औषधि खान माइग्रेन भनेर ट्याग लाउन चाहिँ पर्दैन। पहिला माइग्रेन भनेर यति औषधि थियो, म त यहीँ आएर गरनचङ्गाइ गरेको देख्नु त उसको माइग्रेनको औषधि पनि मैले पनि थाइरोइडको औषधि खान्थेँ, त्यो पनि गएर डस्टबिनमा हालेको थिएँ कि सबैलाई भएको हामीलाई नि हुन्छ भनेर त्यस्तो मन गरेर उ गरेको थिएँ अनि फालेको थिएँ। त्यही दिनदेखि छोरीलाई त औषधि खान परेको छैन। अनि त्यहाँबाट अनि छोरी 11को इक्जाम दिन नि स्कुलमै जानै नसक्ने, इक्जाम दिन त सर त घरै लिन आउनुपर्ने त्यस्तो स्थिति भएको थियो। अनि 12मा पनि छोरी आज स्कुल जान सक्दैन, भोलि स्कुल जान सक्दैन, हप्तामा त त्यो त बेसरी गयो, 2-3 दिन मात्रै गयो होला कि 12मा, त्यही पनि उसलाई एकदम पढ्नै नसक्ने स्थितिमा स्कुल जान्थ्यो। अनि त्यो अरू इक्जाममा त कतिपय त सरहरूले आफैले नम्बर दिएर राख्नुहुन्थ्यो। अनि अहिलेको लास्ट इक्जाममा त कटाउँदैन होला भनेर हामी चाहिँ मैले माग्न त ईश्वरमा एकदमै मागेको थिएँ, विश्वास गरेको थिएँ, वचन पनि सम्झेको थिएँ, हे मेरो सन्तान तिमीले राखेको दाना जति मात्रै विश्वास गरेर पहाड जत्रो समस्या पनि म मैदान बनाउने छु भनेर त्यो वचन चाहिँ सम्झिराखेको थिएँ। तिमीलाई लाज शर्ममा पर्न दिन्न म भनेर भन्नुभएको छ भनेर त्यो अरू बेला त म ढुक्क थिएँ। हिजो चाहिँ म हस्पिटल थिएँ कि मलाई एकदम समस्या यो महिमा आउन रहेछ र मलाई हालत आएर म हिजो हस्पिटल थिएँ। अनि जब मैले ब्लड दिन लागेको थिएँ 12को रिजल्ट आयो भन्ने चाहिँ हलिखली भइहाल्यो। भएपछि म त्यो ब्लड दिने बित्तिकै त्यो ब्लडै छोडेर त्यत्तिकै त्यो ल्याबमा छोडेर अनि त्यहाँ बस्ने नर्सहरू छ, म त भोलि आउँछु पर्सि आउँछु, म त आज आउँदिनँ, म घर गएँ भनेर त्यत्तिकै छोडेर हिँडेँ। अनि हिँडेपछि म त्यो जब गाडीबाट झर्ने बेला भयो, ऐ यहाँ गएँ भन्ने नानीले ठुलो मम्मी मिठाई लिएर आउनु, हजुरको दुइटै छोरीहरू पास भइसक्यन् भनेर भनिन्। त्यहाँबाट म त हो कि होइन कि अब ईश्वरकै सन्तान भए पनि अलिकति गडबड त हुँदो रहेछ कि, मन आत्तिँदो रहेछ। अनि आत्तिए पनि अनि आएँ घर आएपछि त अनि छोरी त सब्जेक्ट नल्याइकन राम्रै नम्बर ल्याएर 2.9 ल्याएर नि पास भएछन्। अनि पास भएपछि मलाई एकदम मागिरहेको थिएँ मेरो जीवनको ठुलो गवाई हुनेछ, यही गवाईद्वारा उनलाई पनि उत्साहित बनाएर हजुरको महिमामा ल्याउनु हुनेछ पिता भनेर मागेको थिएँ। भन्न त उनी त आउन त कहिलेकाहीँ आउँछिन् भयो नि, यो भित्रको हल्ला खल्ला धेरै सुन्न सक्दिनँ म भन्छन्, म बाहिर बसेर जान्छन्।
अहिले पनि महिनामा एकचोटि दुईचोटि भन्दा जान्न म, मलाई कर नलाउनुहोस् भन्छ नि, त्यही भएर मैले खासै कर लाउँदिनँ। जहिले ईश्वरले चुनेर ल्याउनुहुन्छ तहिले आउनेछिन् भनेर खासै मैले कर पनि लाउँदिनँ। अनि अहिले त म 25 गते जान्छु मम्मी भनेर भन्छन्, हस् भनेर आएँ म पनि। मेरो लागि एकदम ईश्वर चिन्नु नै र म यहाँ आएर यत्रोजनाको अगाडि यतिको दुई शब्द बोल्न सक्नु नै मेरो लागि एकदम ठुलो गवाही छ। अनि मलाई यसरी नै ईश्वरले जति संसारले तुच्छ बनाए पनि म त छोरी त्यस्तो भएको मान्छे, यसको छोरी अब फर्स्ट सेकेन्ड थर्ड हुन्छन् भनेर त्यस्तो भएर अहिले जब क्लास बढ्दै जाँदाखेरि छोरी त्यो हालतमा आउँदै त मान्छेले त भन्छ नि होइन, पहिला जे जस्तो पनि अहिले त घटेको के अरे भन्ने हुन्छ नि। कतिपय खुसी हुनेवालाहरू पनि हुनुहुन्छ होला, नबुझ्नेहरू त हुनुहुन्छ। भए पनि अहिले चाहिँ एकदम के छोरी के भयो भनेर फोन गर्दा चाहिँ अँ पास भयो भन्न सक्ने चाहिँ म त्यतिको खुसी चाहिँ मलाई ईश्वरले दिनुभयो। यो मेरो लागि जीवनको ठुलो गवाही हो। अनि यति भन्दै मैले पाएका गवाहीहरू फेरि यसरी हजुरको अगाडि हजुर सबै यो स्वर्गको ईश्वरको राज्यमा आएर फेरि फेरि मैले ठुला ठुला गवाहीहरू भन्न पाउनेछु। मलाई यसरी ईश्वरले फेरि फेरि पनि गवाही दिनुहुनेछ भन्दै मैले आफ्नो शब्द मेरो मुखबाट ईश्वर यति नै बोल्न चाहनुभयो भन्दै सबैलाई धन्यवाद।
परमात्मा पिता परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यस संसारकै हाम्रो अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको घर फ्यामिलीलाई म शिर नुहाएर नमन गर्न चाहन्छु। र सबै लिडरजनहरू, वाद्यवादन सरहरू, क्यामेरा पर्सन सरहरू र तल्लो फ्लोरमा बस्ने सबैजना परमेश्वरको आत्मिक सन्तानमा पनि म शिर नुहाएर नमस्कार गर्न चाहन्छु। मेरो गवाई भन्नु नै मैले चाहिँ ईश्वर चिन्नु नै मेरो सबभन्दा जीवनको ठुलो गवाई हो होइन। र यति गाउँ हजारौँ जनको अगाडि म माइक समातेर बोल्नु नै मेरो सबभन्दा ठुलो गवाई हो मेरो जीवनको। र म कति दुःखमा थिएँ, कति दलदलमा थिएँ होइन। म ईश्वरको सन्तान भएको 2 पुरा भएर तिनमा लाग्दैछु पिता, लाग्दैछु। म कति दुःखमा थिएँ, दलदलमा थिएँ होइन, परमेश्वर नचिन्दाखेरि। अहिले परमेश्वर चिनेर म यति सुख शान्ति एकदम एकदम आनन्दसँग राख्नुभएको छ होइन। जति पनि मेरो दुईवटा बाबु हो होइन, बाबु पनि मैले परमेश्वर चिनेपछि मेरो बाबु पनि अहिले जापानिज ल्याङ्ग्वेज पढेर चाहिँ सानो बाबु चाहिँ जापान जाने योग्यको, जापान पुगेर पनि 2-2.5 महिना भइसक्यो होइन। 2.5 महिना भइसकेर पनि मान्छेले भन्थ्यो, सांसारिकको मान्छेले भन्थ्यो, ए तिम्रो छोरा विदेशमा गएर चाहिँ काम पाउँदैन, त्यत्रो ऋण बोकेर गएर काम पाउँदैन, डिप्रेसनमा जान्छ, भोलि गएर सुसाइड गर्ला, तिमीले के गर्छौ, त्यत्रो ऋण के गर्छौ भन्ने सांसारिकको मान्छेले अहिले मेरो छोरा चाहिँ जापानमा गएर गएको एक हप्तामा दुईवटा काम गर्ने योग्यको बनाउनु पर्छ मेरो परमेश्वर पिताले। र जति पनि उहाँ पनि बाबु पनि अहिले सांसारिकमा हो, मैले मागिरहेको छु, प्रार्थना गरिरहेको छु। मेरो बाबु दुईवटा पनि जुन दिन परमेश्वरले चुन्नुहुन्छ त्यो दिनमा चाहिँ परमेश्वरको राज्यमा पाइला टेक्नुहुन्छ भनेर मैले मागिरहेको छु। र मेरो बाबु दुईवटालाई चाहिँ अहिले ठुलो बाबु गएको चाहिँ 5 वर्ष भयो कतारमा, सानो बाबु गएको चाहिँ अहिले वैशाखको 30 गते गएको, वैशाखको 30 गते गएको एक हप्तामै उनले चाहिँ अनि बाबुले चाहिँ दुईवटा काम गर्ने योग्यको परमेश्वरले बनाइसक्नु भएको छ। पिता हजुरले धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जति पनि म दुःखमा थिएँ, दलदलमा थिएँ, यो परमेश्वर नचिन्दाखेरि म कहाँ जाऊँ के गरौँ भएको थियो भने अहिले परमेश्वर चिन्दा म एकदमै भलाचङ्ग राख्नुभएको छ पिताले, यति आनन्द राख्नुभएको छ पिताले। जति जे गर्दा पनि म जति जे गर्दा पनि रातभरि निन्द्रा नलाग्ने थियो मलाई होइन। परमेश्वर चिनेदेखि त म त एकदम खाना खाएपछि ओछ्यानमा गएपछि त म त निदाइहाल्छु, केही थाहै पाउँदिनँ। पिता हजुरले करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता जति धन्यवाद गरे पनि कमै हुन्छ पिता हजुरलाई। जति दुःखमा डल्लरमा भएकोलाई चाहिँ हजुरले यस्तो ठाउँमा ल्याएर चाहिँ उद्धार गरेर सुधार गरेर चाहिँ भलाचङ्ग राख्नुभएको छ पिता हजुरले करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता। जति पनि म अहिलेसम्म यत्रो जनको अगाडि यसरी माइक समातेर म उभिने पनि मेरो शक्ति थिएन भने आज परमेश्वरले उठाउनु भएको छ मलाई। यत्रो जनको अगाडि चाहिँ मलाई दुई शब्द बोल्न योग्यको बनाउनु भएको छ परमेश्वर पिताले। हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता मेरो छोराले चाहिँ के अरे मम्मी मेरो लागि पनि मागिदिनुहोस् है पितासँग भनेर भन्नुभएको थियो, उहाँको लागि पनि मैले मागिदिएछु। मेरो छोरा 2.5 महिना भयो गएको, अहिले उहाँले कमाएर पनि पैसा पनि पठाइसक्नुभयो र उहाँको नाममा केही हक मैले छुटाएर ल्याएको छु। पिता हजुरले करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता जति पनि दुःखमा थिएँ, दलदलमा थिएँ, यो सबै पिता चिनेर म एकदम भलाचङ्ग छु पिता। म धेरै बोल्न त जान्दिनँ म पिता, म यति नै बोल्न चाहन्छु है पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता, आमिन।
जति पनि गवाई भनेर जानुभयो सम्पूर्णमा एकदमै धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा उहाँहरूको लागि जोरदारले तालीले सम्मान गर्नुहोस्। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।